हेलो एन्ड नमस्ते, welcome welcome back to our YouTube channel। अनि सुम्निमा अफिसियलमा चाहिँ सबैजनालाई welcome छ। अनि हामी चाहिँ आज टक्क लाएर माउलो हिँड्दैछु साथीहरू। हाम्रो माउलो चाहिँ उहाँ तल छ, हेर्नुहोस् है। यो ठाउँ पर्छ हाम्रो गाउँ चाहिँ होइन। ए हाम्रो माउलो चाहिँ यहाँ पर्छ, यो पारी दुई घर। अनि हामी चाहिँ हिँडेको साथीहरू तरकसे माउलोमा अब के कस्तो हुन्छ। ए मेरो पिँडालु त हेर्नु साथीहरू यस्तो भइसक्यो। तपाईँहरूलाई मैले अस्ति नै गोड्दै गरेको देखाएको थिएँ, अनि यस्तो भइसक्यो होइन। अब हामी चाहिँ लाग्यो होइन माइजू?
हजुर।
Welcome छ ल मेरो युट्युब च्यानलमा।
ओके।
आइया, अब हामी चाहिँ सबैजना म भाइ, म माइजू, बुनु, भाइ, आमा भएर चाहिँ हिँडेको साथीहरू। अब के कस्तो हुन्छ माउलोको हाम्रो बसाइ। अनि अहिले गएर चाहिँ
गाइस खेताला छ है तलतिर।
अनि त्यसपछि अब हामी चाहिँ फेरि भरे आउने छौँ, भरे बेलुका बेलुकातिर होइन।
अब गएर मासु र भात खानुपर्छ।
अनि मासु र भात त अब कसले दिन्छ होला र। माइजू यता हुनुहुन्छ, माइजूको घर कस्तो भइसक्यो हेर्नलाई हिँडेको हामी चाहिँ। अब माइजू चाहिँ उता केटिएमतिर बस्नुहुन्छ, अनि यहाँ चाहिँ घर मात्रै छ नि त। अनि अब कस्तो झारहरू उम्रेको होला त्यो उखाल्नु पर्यो हामीले चाहिँ होइन। अनि त्यही भएर सरसफाइ कार्यक्रममा हिँडेको। अनि अर्को कुरा हाम्रो बाजे कोकुको घरमा पनि यसो पुलिस हालिदिउँ कि भनेर चाहिँ सोच्दै हिँडेको साथीहरू। अब के कस्तो हुन्छ, झोला झ्याम्टा बोकेर चाहिँ हिँड्दैछु ल। अब यतातिर चाहिँ खेतालो रहेछ आज धान रोप्ने साथीहरू। हेर्नुहोस् हाम्रो गाउँमा धान रोप्ने खेतालाहरू त्यहाँ धमाधम भात खाँदैछ।
अब गाइस हामी पनि गएर
हामी पनि गएर अब घरमा के भन्छ माइजूहरूको घरमा चाहिँ वनको भाले आएर बसिराखेको होला, त्यही काटी खाने भनेको साथीहरू। ल उता साथीहरू हेर्दै गर्नु होला। त्यो साथीहरू अब यस्तै छ हाम्रो चाहिँ ओह्रालो चिप्लो चिप्लो बाटो छ क्या, जानुलाई चाहिँ अलिक गाह्रै पर्छ हिँड्नु चाहिँ। अब गएर चाहिँ हामी टक्कसँगले के कस्तो छ हेर्छौँ साथीहरू। हुन त दिकुदिना पनि हुनुहुन्छ पर, अब दिकुदिना यहाँ हुनुहुन्छ कि पर अमलैमा हुनुहुन्छ थाहा छैन। अनि हामी चाहिँ जाने यो माइजूको घरमा साथीहरू, टक्क लगाएर हेर्दै गर्नुहोला। लौ त साथीहरू, हामी चाहिँ यहाँ मामीहरूको घर आइपुगेँ। यो चाहिँ हाम्रो पूजा बुनाहरूको घर हो। अब यहाँदेखि पनि हामी धेरै तल जानुपर्छ, हिँड्नुपर्छ धेरै तल।
खोइ त मम्मी
आउँदै हुनुहुन्छ त्यहाँ। अब फुची बोक्नु ल तपाईँ, मलाई त पिसा पार। आमामामा, अहिले नै फुलेको छ त फुल त।
फुल छ त
अनि यो तिहारसम्म बस्छ?
कहाँ बस्छ त यो त छिटो।
सो साथीहरू यहाँ हेर्नुहोस्, यहाँ फुल यहाँ कस्तो मजाले फुलेको। ढेन्टडेङ ढेन्टडेङ साथीहरू, यो चाहिँ हाम्रो मखमली फुल कहाँ छ?
यस्तो फुलको बिरुवा टन्न छ त हाम्रोमा, उ त्यो पर छ अलिअलि छ मम्मीलाई उता
धेरै छ। त्यसो भए म पनि लानु पर्यो भरे थोरै
ल मलाई चाहिँ कसले बोक्ने भन्दैछ यहाँ?
बिरुवा लानु पर्यो साथीहरू। लगेर बट्टामा रोपिदिनु पर्यो है। बट्टामा रोपिदिँदा पनि हुन्छ है,
हुन्छ होला।
बट्टामा रोपिदिनु। हिँड भाइ, हिँड
बेबी
भाइ, हिँड्ने। हाम्रो भाइ कस्तो ज्ञानी छ।
कता जाने?
यताबाट होला, छिटो आउनु है पूजा।
छिटो छिटो आऊ है
कस्तो ज्ञानी छ नि हाम्रो भाइ त।
बिहान लाग्यो होला त घाँस।
अस्तिको छैन, अस्तिको अस्ति हामीले खाएको राति।
काँक्रा छैन, हिजो खेता ए पाहुनालाई दिए। एउटा के हो? ल हिँड न हिँड।
लौ त साथीहरू, हामी चाहिँ अब लाग्यो है ओह्रालो।
कति मजाले फुलको।
हामी त अब यस्तो बाटो हिँड्नुपर्छ। आऊ भाइ, यहाँ आऊ।
भिडियो होइन के बोक्नु भने।
आऊ लु, म बोक्छु, आऊ। अनि म त भाइलाई बोक्नु त सक्दिनँ होला, पक्रिनु है भाइ।
खै म झोला बोक्छु बरु, यता जाउँ।
अनि भाइ त चिसो रहेछ, छ्या सु गरेको।
ढुङ्गाले खिचेर दिइरहेको थिएँ।
अनि के गरेको भाइले?
पानी भेरे।
पानीले भिजेको? लो
अनि उनीहरू तर कहाँ पुग्यो त?
ओह्रालो बाटो देखिन्छ के? बिर्सिएको छैन होला बाटो।
हेलो, अब त्यो यसले बाटो पनि चिनेको रहेछ।
यस्तो बाटो हिँड्नु परेछ। लौ त साथीहरू, हामी चाहिँ यहाँ मामीहरूको घर आइपुगेँ। यो चाहिँ हाम्रो पूजा बुनाहरूको घर हो। अब यहाँदेखि पनि हामी धेरै तल जानुपर्छ, हिँड्नुपर्छ धेरै तल।
खोइ त मम्मी आयो।
आउँदै हुनुहुन्छ त्यहाँ। अब फुची बोक्नु ल तपाईँ, मलाई त पिसा पार। आमामामा, अहिले नै फुलेको छ त फुल त।
फुल छ त।
अनि यो तिहारसम्म बस्छ?
कहाँ बस्छ त यो त? छिटो।
सो साथीहरू यहाँ हेर्नुहोस्, यहाँ फुल यहाँ कस्तो मजाले फुलेको। ढेन्टडेङ ढेन्टडेङ। साथीहरू यो चाहिँ हाम्रो मखमली फुल कहाँ छ?
यस्तो फुलको बिरुवा टन्न छ त हाम्रोमा। उ त्यो पर छ, अलिअलि छ मम्मीलाई भन्छ।
धेरै छ। त्यसो भए म पनि लानु पर्यो भरे थोरै
ल मलाई चाहिँ कसले बोक्ने भन्ने छ यहाँ?
बिरुवा लानु पर्यो साथीहरू, लगेर बट्टामा रोपिदिनु पर्यो है। बट्टामा रोपिदिँदा पनि हुन्छ है।
बट्टामा रोप्नु हुन्छ।
बट्टामा रोपिदिनु। हिँड भाइ, हिँड
मलाई चाहिँ कसले बोक्ने?
भाइ हिँड्ने। हाम्रो भाइ कस्तो ज्ञानी छ।
कता जाने?
यताबाट होला, छिटो आउनु है पूजा।
छिटो छिटो आउनु है
कस्तो ज्ञानी छ नि हाम्रो भाइ त।
बिहान लगाएको होला त घाँस।
अस्तिको छैन, अस्तिको अस्ति हामीले खाएको राति।
काँक्रा छैन, हिजो खेता ए पाहुनालाई दिए। एउटा के के हो? ल हिँड न हिँड।
लौ त साथीहरू, हामी चाहिँ अब लाग्यो है ओह्रालो।
कति मजाले फुलको।
हामी त अब यस्तो बाटो हिँड्नुपर्छ। आऊ भाइ, यहाँ आऊ।
भिडियो होइन के बोक्नु भने।
आऊ लु, म बोक्छु, आऊ।
बोक्नु
अनि म त भाइलाई बोक्नु त सक्दिनँ होला, पक्रिनु है भाइ।
खै म झोला बोक्छु बरु, यता जाउँ।
अनि भाइ त चिसो रहेछ, छ्या सु गरेको।
ढुङ्गाले खिचेर दिइरहेको थिएँ।
अनि के गरेको भाइले?
पानी भेरे।
पानीले भिजेको? लो
अनि उनीहरू तर कहाँ पुग्यो त?
ओह्रालो बाटो देखिन्छ के? बिर्सिएको छैन होला बाटो।
हेलो, अब त्यो यसले बाटो पनि चिनेको रहेछ।
यहाँ चाहिँ त्यो तलतिर पनि धान रोप्ने कार्यक्रम भइरहेको रहेछ साथीहरू। सबैतिर धान रोप्ने कार्यक्रम भइरहेछ। यहाँको चाहिँ हाम्रो गाउँको चाहिँ मलाई खेतै रमाइलो लाग्छ के, धेरै रमाइलो लाग्छ। आमामा साथीहरू, धानको बिउ हेर्नुहोस् न यहाँ यस्तो छ धानको बिउ, कति धेरै ठुल्ठुलो लामो लामो छ धानको बिउ। त्यो चाहिँ यता धान रोप्ने कार्यक्रम भइरहेको छ।
बसी बेला गरौँ है भनेको चाहिँ टाइम थिएन, एकपल्ट रोपेन। कता हिँडेको सकिँदैन नि घरमा बस्नु त रमाइलो आपामा के
ऊ होइन पक्कु ज्वाइँ होइन, म त ऊ भनिरहेको के भन्छ तपाईँहरूको उहाँ छामलिङको तिलक भनिरहेको। हिजो अस्ति बाइकमा देखेको थिएँ पक्कु बुनुको बुढा के माथि खबिनीमा खुबैको ज्वाइँ तिलक भने कि को भने आउनु भएको थिएन र हिजो अस्ति। यहाँ हाम्रो ठुलो मम्मी आली हालेको
ल ल ल ल।
आयो हो, भरे भ्लग आउँछ, हेर्नु ल ठुलो मम्मी। म भिडियो सेयर गरिदिन्छु। धान रोप्ने कार्यक्रम भइरहेछ। रोपिल ल, म भरे अहिले बाँकी रह्यो भने अहिले आएर रोपिदिन्छु। हजुर, के भन्नुभएको?
मात्रै गरेको झल्को देखाउनु।
थोत्रे घरको झल्को आएर एक्लै जानु मन लागेन रे, अनि हामीलाई जाऊँ भन्नुहुन्छ अनि हामी हिँड्यौँ। यस्तो चिप्लो बाटो छ साथीहरू, आमा जङ्गलको बाटो जानुपर्छ।
तपाईँले के बनायो रेकर्ड गर्नु भएन? अनि भ्लगमा हाल्ने सजिलो रहेछ त त्यो त।
हाई गरिदेऊ, हाई गरिदेऊ। हजुर, म उहाँ पुगेर आउँछु रोप्नु, उहाँ पुगेर आउँछु, उहाँ गएर आउँछु के ल। अनि साथीहरू, अब हामी चाहिँ लाग्यो ल, लाग्यो ल, हेर्दै गर्नु होला ल। हाम्रो मौलो गाउँ चाहिँ तल पर्छ क्या पहिले। म त खासै हामी त प्रायः यहाँ गइराख्दिनँ, यस्तै हो, औँसी पूर्णिमा जान्छौँ। गाउँ त एउटै हो साथीहरू, अलिक टाढा टाढा छ क्या, त्यही भएर नि त्यो बाटो हिँड्नु परेछ, गाह्रो छ हामीहरूलाई, गाह्रो छ। अब यस्तै छ बाटो पनि आजभोलि त। पहिला चाहिँ यो बाटो थियो, अनि अहिले चाहिँ यो बाटो हिँड्दो रहेछ मान्छेहरू प्रायः साथीहरू। अनि अब त्यो बाटोमा अलिक हुन्छ नि त अप्ठ्यारो यो बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ नि, त्यही भएर यताबाट हिँड्दो रहेछ क्या आजभोलि मान्छेहरू। अनि त्यही हो। अब हो र बोक्नु लु आऊ। हामी चाहिँ यहाँ तिम्माको घरमा आइपुग्यौँ साथीहरू। अब हामी चाहिँ
तिम्रो
यहाँ तिम्माहरूको घर यहाँ चाहिँ
सानो भने त उडेर आइपुगेछ।
पारेको छौँ कि छैनौ? पार्टनर आइपुग्यो।
माइली त यहाँ बस।
म त यहाँ बस्छु, यहाँ त अब चाहिँ हामी
साँच्चै गोरुमाथि कता मान्छे त हेर न।
कसको गोरु हो त्यो तिम्मा?
हो।
ए यस्तै छ साथीहरू।
नानाको मुन्डा रहेछ यसपालि त। आफूलाई पनि बनाउनु
मुन्टा त मुन्टा त कति धेरै
रहेछ।
काँक्रा छैन तिम्मा?
होला छैन त्यत्रो पनि
ए
यत्रो बाख्रा के को नाक लाउनु सक्नुहुन्छ?
तर्कसै गएर आइयो हामी पनि। नेबुवा त लटरम फलेको रहेछ नि तिम्मा।
के भन्छ माइली?
ल नेबुवा त लटरम फलेको रहेछ नि।
नेबरै परेको नेबर झरी जान्छ पुरानो पछि
ए
ओढिँदैन पनि।
अनि अर्को कुरा, हाम्रो केशव भाइले पनि भिडियो हेर्दै हुनुहुन्छ भने नि, यस्तो छ तर्कसे डाँडा गहिरा होइन।
खोपेनीलाई भेटाउँछु अझ
म त हिँड्नै सक्दिनँ हौ, यस्तो
खोपेनीको पनि भेट भएको थिएन, कोही त असार लागेको छैन।
गाह्रो हुँदैन।
म त झन् असार लागिकन बस्नै त पाएन नाना, उता छोर्दै बस्नु त पाइँदैन, बिहान गएको दिउँसो मेलो।
मेरो त पानीले नपुगेर बस्न
अब हामी पुग्न लाग्यौँ है साथीहरू।
आँधीमा आएर।
म त सबै फोटो खिचेर हालिदिन्छु कान्छालाई। म त कान्छाले मलाई त माथो ढोसो बाख्रा दिँदा हालेको छ।
त्यत्रो मचान छ है हाम्रो, त्यहाँ पानीको चस्का ल्याएर लाएर उता बाँध्नु नि त्यहाँ बुद्धि खोइ।
घरमा त
यो तपाईँले रोप्नु भएको हो?
अनि मैले रोपिरहेको हेर न, नहेरेको के गर्नु न। यो मैले जस्तो छोडिआएको त्यस्तै रहेछ यो खेत त, बारी त त्यस्तै मैले छोडिआएको थिएँ मकै हानेर।
यता त दाजुले किन तिनीहरू गोड्दियो अनि
मैले रोपेको होला उ त्योहरू। एक्कासी नजाऊ न त्यता, त्यो
मलाई दिनु पऱ्यो नि त हौ फोन आउँदैछ।
मान्छे आएकै छैन।
उता आउँछ।
लु यस्तो पाराले त उँधो।
यो छ साथीहरू,
हेर त, आफू आएर ढुक्कै बस्यो भने नानीहरू चराएर दिनु भनेको
यहाँ चाहिँ सुन्तला फरेको रहेछ यसपालि पनि।
ए सुन्दर
कति धेरै सुन्तला फलेछ साथीहरू, सानो छ।
हाम्रो सुमनाले
कस्तो यहाँ बस्नु चाहिँ होइन एकदम यस्तो केही बाख्राहरू सुँगुरहरू पाल्नु चाहिँ यहाँ एकदम राम्रो छ कि साथीहरू ठाउँ। तर हाम्रो घरदेखि धेरै तल झर्नुपर्छ। अनि यहाँ चाहिँ यति दुई घर मात्रै छ कि, यता दिकुहरूको अनि यता हाम्रो माइजूहरूको, अनि पर चाहिँ तिमीहरूको घर।
कुन त माछा
यसले संसारै ढाक्छ अब धान हुनु दिने यसले।
माछा लाउ माछा लाउनु दिने माछा लाउनु दिने।
ओ my गॉड,
पानी नभएर यहाँ यस्तो भइरहेछ।
यो जलकुम्बी होइन,
ओ कमलको फुल भन्छ, यसले संसारै ढाक्छ अब खेतमा लगेर लाग्नु। हाम्रो उता खोर्सानी यसले धान हुनु दिँदैन नि।
यस्तै छ। कति धेरै झारै झार भएछ साथीहरू।
पानी अब पाक्छ होइन न यो?
अलिक पाक्ने बेला भएको छैन कान्छी।
छैन।
आहा, कति राम्रो हौ केरा त।
उता गएको पनि पसाएको छ।
बाख्रा चाहिँ यहाँ बाँध्नु भएको रहेछ। झारै झार उम्रेछ घर वरिपरि साथीहरू। यस्तो जङ्गल भएछ, छोडेर हिँडेपछि यस्तै हुन्छ।
भान्जी मेरो मोबाइल झिकिदिनु न,
सिकुवा त बाख्रा।
के
मेरो मोबाइल झिकिदिनु न।
ओ my God, यसरी घरमा त बाख्रा नबाँधिएको भए हुन्थ्यो।
यहाँभित्र रुमराम सकेको।
यता बरु हो यतै चाहिँ राखिदिएको भए हुन्थ्यो बाख्रा। सिकुवामा त राम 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 राम, यो पछि आएर कसरी बस्नु? यहाँ त अझै माटो हाल्नु पर्यो,
भाउजू बत्ती बाल्नु।
गाह्रो छ। सो साथीहरू, अनि हामी चाहिँ अब यहाँ बाजेको यहाँ घरमा, बाजे र कोकोको घरमा चाहिँ हामीले यहाँ कलर लगाइदिनु पर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ कलर लगाउँछौँ साथीहरू। गर्मीले नानीलाई चाहिँ अहिले यो कपडा लगाइदिएको मैले। यहाँ त अब बेसी हो नि त, हाम्रो त्यो चाहिँ अलिक लेक पर्छ, त्यता चाहिँ अलिक जाडो हुन्छ।
बाजे मरेको
अनि यहाँ तल चाहिँ गर्मी हुन्छ साथीहरू। अनि यहाँ चाहिँ
हाम्रो बाजे मरेको छ हाम्रो बाजे कोकु बाजे, यो बाजे, यो बाजे कोकु,
लाइट पछि
बाजे हौ, बाजे यो बाजे, यो कोकु,
कुन बाजे कुन कोकुरे?
यो बाजे त्यो कोकु थाहा थियो। ओइ नेटेक, तर पनि त्यसरी टेक्नु
के नदिएको न
नटेक न।
सो अब हामी चाहिँ यहाँ
छोरा नि ल उठ त्यहाँ माछा
कोकु बाजे, बाजेको कलर यो
झार है।
खोल है, उखल है झार। यहाँ चाहिँ अब यस्तो झार छ साथीहरू।
म यहाँ रङ
जाजो चाहिँ म गर्छु।
खै रङ ए ऊ
अनि एक बट्टा मात्रै छ त।
उहाँ त एक बस्ता
ए सरसफाइ कार्यक्रम।
गएको छैन रहेछ त। ए सेतो
या
अर्को ल्याउ ल।
सेतो पो रहेछ नि।
अँ लाउने नि सेतो हो।
हो र।
यो
कसरी निकाल्नु?
यो
कति हाल्यो कति ल्याउ ल खै ल्याउ त ल्याउनुहोस् कचिया कचिया एक ल्याउ ल्याउ काटे।
बेबी कच्या दिनुहोस् त कोको।
Stop, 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 stop,
नपार नपार।
stop.
नोबेल भने के हाल्छ त्यो हाल्नु पर्ने।
भिडियो बनाइदिन्छ अरे माइलीले।
यहाँ चाहिँ बाजेको कोको घरमा चाहिँ पोलिस हाल्ने कार्यक्रम भइरहेछ साथीहरू। ल त साथीहरू, अनि हामीले चाहिँ बाजे बोजूको चिहानमा चाहिँ कलर हाली पनि सकौँ। अनि हामी चाहिँ अब यहाँ कटहर हेर्छौँ साथीहरू। अब हामी चाहिँ यहाँ कटहर खान्छौँ। यस्तो छ कटहर।
जादु।
ए, उता हिजो अस्ति आएको मान्छे।
कस्तो होला भाइ?
खानु खानु।
मम्मी, कसैले कोका दिनु। मम्मी, दिनु न। खोइ दिनु।
खोलाको साथ ल्याउनु पर्थ्यो कि म त मुखलेमा हुने भएँ।
लौ त साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यो। ल हाम्रो म्याडम, अनि हेर्नुहोस् अब यहाँदेखि हामी सरर घरतिर लाग्छौँ।
घरतिर लागिरहेको छौँ। माथि कहिले पुग्नु? आमा
हाम्रो घर चाहिँ माथि पर्छ साथीहरू।
कहिले पुग्नु?
तपाईँहरूलाई म जुम गरेर देखाउँछु ल।
उकालो उकालो कालो कालो छ गाई।
तपाईँहरूलाई यहाँ अलिअलि देख्न सक्नुहुन्छ। ऊ मेरो हात चाहिँ थरर कामेर सकेन। सो साथीहरू, अनि मलाई चाहिँ कस्तो विरक्तै लाग्यो के यहाँ बस्नु चाहिँ। अब कोही पनि हुनुहुन्न नि त। अब दिकु दिना पनि माइत जानुभएको छ उता ससुरालो, माइत ससुरालो, अनि के भन्छ अब बाजे कोको पनि हुनुहुन्न। अनि सरसफाइ गर्दा गर्दा त्यत्तिकै भिडियो पनि खासै मजाले बनाइराख्न पाएन। अब नानीहरू गज्याङ गज्याङ भएकोले। अनि मलाई चाहिँ कस्तो विरक्तै लाग्यो यहाँ आएपछि चाहिँ मलाई विरक्त लाग्छ। त्यही भएर कति बेला कति बेला गाउँ निक्ल्यौँ, कति बेला माथि घर जाउँ हुन्छ कि साथीहरू। अनि त्यही भएर म चाहिँ अगाडि नै हिँडेँ साथीहरू। हेर्नुहोस् न यहाँ भारी खतरा, हाम्रो चाहिँ पेप्सीको भारी बोकेर हिँड्दैछु साथीहरू। अनि हामी गएको चाहिँ त्यो पारीको घर हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता चाहिँ यता हाम्रो तिपा तिमाको घर। अनि यहाँ तल कहाँ यता कता हो ऊ के भन्छ केशव भाइको घर कुन पो
ऊ त्यहाँ थियो
त्यो गोठ भएको ठाउँमा त्यहाँ कि यहाँ तल
त्यो बोर्ड भएको ऊ त्यहाँ माथि, त्यहाँ तल त ऊको घर थियो। के नि के त्यो नि त्यो काठमाडौँमा बस्नुहुन्छ नि त्यो।
को बस्नुहुन्छ? को बस्नुहुन्छ?
ऊ के गर्ने मैले नामै बिर्सेँ हौ। चोकिन अङ्कलको घर चोकिन यहाँ।
ए
अनि त्यहाँ माथि ऊको
चोकिन दाईको भाइ होइन केशव?
र त चोकिन दाईको घर चाहिँ त्यहाँ तल थियो।
ए छुटेर बस्नु भएको?
अनि त्यहाँ माथि चाहिँ के त्यहाँ माथि ऊको घर थियो, त्यहाँ छानाको घर, त्यहाँ लत्ता
ए ए यस्तो छ हेर्नुहोस् है भाइ। यहाँ त के को गोठ बनाउनु भएको नि अहिले? त्यही घर बनाएको त्यहाँ ऊ अलिअलि ऊहरू पनि रहेछ नि त है, चिनोहरू पनि।
छ नि, ऊ त्यहाँ तल चाहिँ छैन।
यहाँ तल चाहिँ रहेनछ, तिमा तल तल हिँडिराख्नु भएको छ, तिपा चाहिँ घर बढार्दै हुनुहुन्छ। अनि हामी चाहिँ घरतिर लागेको साथीहरू। लौ त यता हाम्रो ढ्याङ्कु माया खतरा बोरा पनि थोरै राम्रो छैन। कति हाँस्नु म साथीहरू, कति हाँस्नु। अनि यहाँ त हेर्नुहोस् त यो झार पुरै झारै झार पलाइसकेछ, आथा भित्ता गरेको र नगरेको,
आँखा भित्ता गरेको होइन होइन, यो त कहाँ यस्तो हुन्छ हौ, चिनो भइहाल्छ नि आँखा भित्ता।
यो आथा भित्तै नगरेको रहेछ नि के अरे।
यो अलिअलि झारले फाडेको मात्र हो के अरे।
ए हुनसक्छ हुनसक्छ।
त्यो उकालो कसरी हिँड्नु?
ल ल ल ल ल ल पानी साथीहरू, ल ल ल। म चाहिँ होइन यताको खेतहरू कस्तो देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो उता बेतेनी गाउँको त्यो तल चिउरी ढिक भन्ने ठाउँतिरको चाहिँ जस्तो लाग्छ कि यताको खेतहरू चाहिँ सेम त्यस्तै छ साथीहरू। बाटो पनि चिप्लो छ, एकदम चिप्लो, लड्यो भने चाहिँ काचाकुचुक अन्तरे जन्तरे लखन्तरे हुन्छ। म चाहिँ यहाँ नानी अघि त माइजूले बोकेर ल्याइदिनु भएको थियो, अब अहिले चाहिँ आफै बोक्नुपर्छ। चुइँची उकालोमा बिचमै आएछ जस्तो महसुस भइरहेछ साथीहरू, हिँड्नु नसकेर। अब कति बेला यो उकालो निक्लिनु, कसरी निक्लिनु त्यो पनि थाहा छैन। उकाली चरौला ओह्राली झरौला, अनि के त गीत? सात भन्ज्याङ चौतारी के जाति के जाति गीत नआएपछि गीत त आउँदैन, अनि के भयो, के गाउनु? र जुका बा जुका गाडेछ, कतै कतै जुका गाडिन सकेको हुन सक्छ, सक्छ गाडेछ मलाई। तिमी पनि राजी मै पनि राजी, ठोकौँ बाजी लौ काजी। उकालो चढ्न नसकेर मरिन्छ कि काजी पाजी। मलाई कुरालो झर्दा त हाँसी हाँसी झरेको थिएँ, उकालो चढ्ने बेलामा पिर पर्यो, मरिन्छ कि क्या म भन्ने अवस्था आइसक्यो साथीहरू। गर्मी भयो हुबास लैजाऊ भेरेटार, म त बस्न सकिनँ यो गाउँ हुबास भन्दै म पनि गीत गाउँदै उकालो चढ्दैछु साथीहरू। यतातिर त धान रोप्दै हुनुहुँदो रहेछ। मरच्छ मरच्छ म हेर न भारी, मेरो भारी यहाँ कत्रो भारी छ, भारी छ। हेर्नु अघि रोपेको धान। मेरो घरमा काम कसले गरिदिन्छ? म त मरिन्छ होला।
अबुई अबुई मलाई डर लाग्छ के।
बहुतै मलाई डर। के को किरा? हिँड्नु त, जाउँ त गाइसहरू, जाउँ जाउँ। अघि
म अघि यहीँबाट झरेको। तपाईँ बिउ बोकेर उता जाँदै हुनुहुन्थ्यो।
एकछिन बस्नु, धान रोप्ने एकछिन। तपाईँ बस्नु न, म रोपिदिन्छु ल। यहाँ
लु म घरमा गएर बसिरहेको छु, बुनीलाई सुताएर।
लैजाऊ भेरेटार। लौ न नि साथीहरू, मलाई बचाउनु पर्यो क्या, गर्मीबाट बचाउनु पर्यो, घामबाट। कालो माथि झन् कालो भइसक्यो। आया लौ न नि साथीहरू, म भइए भएर म मर्ने बेला भइसकेँ। आया, अब त माउलो यहाँ यस्तो यस्तो ठाउँमा कसरी पौडी खेल्नुहुन्थ्यो?
यहाँ खेल्थ्यौँ भाउजू। अँ। झब्ल्याङ झब्ल्याङ खेल्थ्यौँ अनि ताप्थ्यौँ यता यता यो ढुङ्गातिर।
अब त म माउलो पनि नआउनु जस्तो लागिसक्यो साथीहरू, यो उकालो देखेर। बाफरे बाफरे, यति ठाडो उकालो हिँड्नुपर्छ कि साथीहरू। तपाईँले यहाँ भिडियोमा हेर्दाखेरि चाहिँ तपाईँहरूले देख्नु भएको होला तेर्सो तेर्सो, तर हामीलाई हिँड्नेहरूलाई चाहिँ उकालो छ, गाह्रो पर।
कटर त छैन मम्मी, छ नि त छ। ऊ ऊ
कलिलो।
कलिलो रहेछ। अनि हेर नि, ऊ पनि थिएन, गुलियो पनि थिएन।
गाह्रो भयो साथीहरू। सो साथीहरू, अब हामी चाहिँ घरतिर लाग्यो यहाँ जाँड खाएर होइन।
म चाहिँ गाई पिनी
यहाँ लडाउनु चाहिँ पाइँदैन।
म पनि माथि गएँ हेर, फिलिलिलिली भइगएँ साथीहरू, यस्तो आँखा
गाइस, म चाहिँ फुल बोकिरहेको छु है। हेर्नु फुल, मेरो घरदेखि ल्याएको है गाइस फुल चाहिँ।
अनि म चाहिँ यो लगेर अब बट्टामा टक्क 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 रोप्नेछु साथीहरू। त्यही हो होइन, हेर्दै गर्नु होला ल। म चाहिँ लगेर यसलाई बट्टामा रोपिदिन्छु, बट्टामा यो फुल जतिलाई चाहिँ। अनि
भाउजू, तपाईँको फोन हेर्नु नि ल त्यहाँको।
ल अब त्यही हो साथीहरू, म चाहिँ लास्टै फिट्टी फिट्टा नै भयो है साथीहरू। फाइनली हामी चाहिँ घर आइपुग्यो। अनि अब चाहिँ हामी खाजा खान्छौँ। अनि यहाँ हेर्नुहोस्, चटपटे, यहाँ धनियाँ, खुर्सानी।
चटपटी, खुर्सानी।
अब गिलो चटपटे खान्छौँ हामी चाहिँ यहाँ भान्जीकोमा गएर साथीहरू, हेर्दै गर्नुहोला।
कस्तो खाले हुन्छ है?
यहाँ हुनुहुन्छ पसल चाहिँ। अब हामी चाहिँ खान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ धनियाँ साथीहरू,
आज बोरा बनाएर म घाँस हिँडेको कहिले मेरो घाँस पेट पाएन छैन।
यस्तो यस्तो चटपटी खान्छौँ, बनाएर तिमीहरू घर जान्छौँ।
मलाई आउँदैन है।
एक जग जाने।
गिलो पिरो चट्ट मिठो।
पिरो त खाएको छैन है।
डेरो खुर्सानी त लगाएको। लौ त साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अब चटपटे सटपटे खाएर पनि साथीहरू। अनि म चाहिँ अब खानासाना बनाउँछु साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ। अनि अब फेरि पनि भोलि नेक्स्ट भिडियोमा भेटौँला। अनि सबैजनाले भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।